नमस्कार विद्यार्थीहरू, कक्षा 10 को नेपाली कक्षामा तपाईहरू सबैलाई स्वागत छ। आज हामी नेपाली पाठ्यपुस्तकमा रहेको आयाम कथामा आधारित भएर विभिन्न क्रियाकलापहरू गर्नेछौँ। आजका क्रियाकलाप सुरु गर्नुभन्दा अगाडि म तपाईहरूलाई आजको कक्षामा आवश्यक पर्ने सामग्रीहरू साथमै राखेर बस्नका लागि अनुरोध गर्छु। तपाईहरू तयार हुनुहुन्छ? सिसा कलम, कापी अनि पाठ्यपुस्तक त तपाईसँग छँदैछ। सिसा कलम, कापी र पाठ्यपुस्तक सँगै राख्नुहोस् है। हामी यस पाठका अभ्यास खण्डमा रहेका विभिन्न क्रियाकलापहरू आजको कक्षामा गर्नेछौँ। तयार हुनुभयो? ठिक, ल तयार भइसक्नु भएको छ। आजको कक्षामा हामी के गर्छौँ त? अभ्यास खण्डमा पनि विभिन्न क्रियाकलाप छन्, तीमध्ये केही महत्त्वपूर्ण क्रियाकलाप आजको कक्षामा हामी गर्दैछौँ। ती क्रियाकलापमध्ये पहिलो क्रियाकलाप छ लेख्य चिन्ह। लेख्य चिन्हको पहिचान गर्ने र प्रयोग सम्बन्धी अभ्यास पहिलो क्रियाकलाप रहनेछ। अनि रका विभिन्न रूपहरूको प्रयोग गर्ने तरिका दोस्रो क्रियाकलापको रूपमा गर्नेछौँ। अनि रलाई सही ठाउँमा प्रयोग गर्न सिक्नेछौँ। त्यस्तै गरी तेस्रो क्रियाकलापका रूपमा श्रुतिबोध रहेको छ, सुनाइ बोलाइ क्रियाकलाप रहेको छ र आजको अन्तिम क्रियाकलापका रूपमा रहनेछ कथा लेखन। कथा कसरी लेख्ने भन्ने विषयमा छलफल गर्दै कथा लेख्न पनि सिक्नेछौँ। अनि अघिल्लो दिनका क्रियाकलाप त सम्झिनु भएको छ नि, यसभन्दा अघिल्लो कक्षामा हामी के गरेका थियौँ रे? ल ल भन्नुहोस् त। हो, अघिल्लो दिनको कक्षामा बोध प्रश्न निर्माण गर्न सिकेका थियौँ अनि उत्तर पहिचान गर्न पनि सिकेका थियौँ। अनुच्छेदमा, दृष्टांशमा र अदृष्टांशमा पनि उत्तर कसरी पहिचान गर्ने र त्यसलाई प्रश्न अनुसार कसरी मिलाएर लेख्ने भन्ने बारे छलफल गरेका थियौँ। अनि अर्को महत्त्वपूर्ण क्रियाकलाप गरेका थियौँ, त्यो के थियो रे? हो, वाक्य संश्लेषण र विश्लेषण सम्बन्धी क्रियाकलाप थियो। वाक्य संश्लेषण धेरै वाक्यबाट एउटै वाक्य बनाउने क्रियाकलाप थियो भने वाक्य विश्लेषण एउटा वाक्यबाट धेरै वाक्य बनाउने क्रियाकलाप। सम्झिनु भएको छ नि? त्यसमा केही गाह्रो त लागेको छैन? छैन। तपाईँले निकै रमाइलो मान्दै ती अभ्यास गरिसक्नु भएको छ। अब आजका क्रियाकलापमा प्रवेश गरिहालौँ, हुन्छ? अनि लेख्य चिन्हको कुरा गर्दा हामी उच्चारण गर्ने बेलामा लेख्य चिन्हको उच्चारण त गर्दैनौँ, तर लेख्य चिन्हको प्रयोग अनुसारको हाम्रो भावभङ्गीमा, हाम्रो हाउभाउ, हाम्रो आवाजको सुर अथवा आवाजको तान रहेको हुन्छ। यो कुरा त तपाईँले अगाडिका कक्षामा पनि छलफल गरिसक्नु भएको छ, अगाडि पनि सिकिसक्नु भएको छ। आज हामी विषयवस्तुमै प्रवेश गरौँ, पाठ्य पुस्तकमै दिइएको एउटा क्रियाकलापमा हामी प्रवेश गरौँ। पाठ्य पुस्तकको यो एउटा अनुच्छेद म प्रस्तुत गर्छु। यो अनुच्छेदमा प्रयोग भएका लेख्य चिन्हलाई पहिचान गरौँ पहिला, अनि तिनीहरूको नाम पनि सँगसँगै सिसा कलम राखिसक्नु भएको छ। ल कापीमा टिपिहाल्नुहोस् त। ल, लेख्य चिन्ह त प्रशस्त प्रयोग भएका छन्। केही लेख्य चिन्हका लागि मैले एउटा सानो अनुच्छेद लिएको छु। यो अनुच्छेद तपाईँले कथाको बारेमा छलफल गर्ने बेलामा छलफल गरिसक्नु भएको छ, साथसाथै अभ्यास खण्डमा पनि यो रहेको छ। ल अब पहिचान गरौँ है। हो, खोज्न थालिसक्नुभयो। सुरुमै लेख्य चिन्ह रहेछ, मभन्दा अगाडि लेख्य चिन्ह छ। म पढेर सुनाउँछु है। तपाईँ लेख्य चिन्हलाई रेखाङ्कन गर्नुहोस् अनि त्यसको नाम पनि टिपिराख्नुहोस्। म अहिले बुढी भइसकेँ भन्ने ठानेको, यति काम गर्न सक्दिनँ सोचेछ। हातगोडा तगडै छन्, याङजीलाई कामको धपेडी छ, म कामबाट अलि छिटो आइपुग्छु, मलाई फुर्सद भएरै गरेकी हुँ। यसो भन्दा भन्दै आमाका अनुहारमा बाबर पाक्थ्यो। यसो भनेर आमा अनुहारमा बाबर पकाउनुहुन्थ्यो। सेतो, फराकिलो, नरम र स्वादिलो बाबर। लेखे चिन्हहरू त पहिचान गरिसक्नु भएको छ। मभन्दा अगाडि सुरुमै लेखे चिन्ह आएको छ अनि पहिलो वाक्य सकिन साथ पनि लेखे चिन्ह आएको छ। ती चिन्हहरू के के हुन् त? टिपिसक्नुभयो है। ल, केही नमुना लेखे चिन्ह, यहाँ प्रयोग भएका लेखे चिन्ह मैले पनि टिपेर ल्याएको छु। ल अब हेरौँ तपाईँले टिपेका लेखे चिन्ह र यिनीहरू अनि यिनको नाम पनि सम्झिराखौँ है। पहिलो लेखे चिन्ह रहेको थियो उद्धरण। म अहिले बुढी भइसकेँ भन्ने ठानेको बाट लिएर भएरै गरेकी हुँ सम्म यो उद्धरण चिन्ह प्रयोग भएको छ। कसैको भनाइ जस्ताको तस्तै राख्दाखेरि, उद्धरण गर्दाखेरि यो चिन्ह प्रयोग गरिन्छ। यसको नाम पनि उद्धरण चिन्ह। अनि अर्को चिन्ह दोस्रोमा आएको प्रश्नवाचक चिन्ह छ। म अहिले बुढी भइसकेँ भन्ने ठानेको यो प्रश्न यस्तो पनि ठान्ने हो त, म बुढी भएकी छैन नि त भन्ने आशय यहाँ रहेको छ। अनि यो चिन्हको प्रयोग जस्तै राम घर जान्छ, यो चिन्हको प्रयोग नगरिकन पूर्णविराम प्रयोग गरियो भने हाम्रो उच्चारण राम घर जान्छ यस किसिमको रहन्छ। तर प्रश्नवाचक चिन्ह त्यहाँ प्रयोग गरियो भने राम घर जान्छ भन्ने वाक्यमै प्रश्नवाचक चिन्हको प्रयोग गरियो भने हाम्रो उच्चारण गर्ने तरिका फरक पर्छ। कस्तो हुन्छ रे? ल म पनि उच्चारण गर्छु है। राम घर जान्छ, उत्तरको अपेक्षा गरिएको हुन्छ त्यहाँनिर भने यसले उच्चारणमै पनि फरक पार्दो रहेछ। दोस्रो चिन्ह थियो प्रश्नवाचक। अनि अर्को चिन्ह नि हो पूर्णविराम। एउटा वाक्य सकियो भने, वाक्य सकियो भन्ने सङ्केत गर्नका लागि, सामान्य वाक्य पूर्ण भयो भन्ने सङ्केत गर्नका लागि पूर्णविराम चिन्ह प्रयोग भएको हुन्छ। पूर्णविराम चिन्ह। अनि पूर्णविराम चिन्हपछि अर्को पनि चिन्ह छ। कुन चिन्ह छ? हो अल्पविराम, सानो विश्राम। बोलीचालीमा बोल्ने क्रममा उस्तै उस्तै शब्द आए अनि तिनीहरूका बिचमा सानो विश्राम दिनु पर्यो भने यो चिन्ह प्रयोग गर्ने गरेका हुन्छौँ, अल्पविराम। हो यस्ता चिन्हहरूको प्रयोग लेख्ने क्रममा प्रशस्त मात्रामा भएको हुन्छ। वास्तवमा एउटा वाक्यलाई अर्को वाक्यबाट छुट्याउने काम पनि चिन्हले गरेको हुन्छ। अनि वाक्यको खास आशयलाई स्पष्ट पार्ने काम पनि चिन्हले नै गरेको हुन्छ। चिन्ह सम्बन्धी क्रियाकलाप त हामीले अघिल्ला पाठहरूमा पनि गरिसकेका छौँ, अघिल्ला क्रियाकलापहरूमा पनि गरेका छौँ। अनि चिन्ह र नामको बीचको सम्बन्ध पनि थाहा पाइसकेका छौँ। अनि चिन्ह र नामलाई एकैचोटि सम्झिन सक्छौँ कि सक्दैनौँ? एकचोटि सम्झनाका लागि मात्र मैले एउटा क्रियाकलाप ल्याएको छु। ल सबैजना सहभागी हौँ है त। यो जोडा मिलाउने क्रियाकलाप रहेको छ, लेखे चिन्ह र तिनीहरूको नाम। यद्यपि लेख्ने क्रममा लेखे चिन्ह प्रयोग गरिरहेका हुन सक्छौँ, तर तिनको खास नाम के हो त त्यो पनि पहिचान गरौँ नि त। ल सुरु गरिहालौँ। एउटा लहरमा चिन्हहरू रहेका छन् अनि अर्कोतिर नामहरू रहेका छन्। ल जोडा मिलाउँ न त। ल छिटो छिटो गरौँ। पहिलो चिन्हको नाम के होला नि? ठिक छ, तपाईँले सही अनुमान गर्नुभएको छ, पूर्णविराम हो। ठिक यसभन्दा अगाडि पनि त पूर्णविरामको बारे छलफल भएको थियो, निकै सजिलो है हो। अनि अर्को दोस्रो चिन्ह कुन चिन्ह हो? यो पनि भर्खर छलफल भएको, भर्खरै छलफल भएको, भर्खरै नाम उच्चारण गरेको चिन्ह हो। यो पनि तपाईँलाई पहिचान गर्नका लागि सहज नै भयो। यो अल्पविराम चिन्ह हो। अनि यो तेस्रो चिन्ह ए तपाईँले पहिले नै पहिचान गरिसक्नु भएको छ, झनै सजिलो, प्रश्नवाचक चिन्ह हो। अनि यो नि पूर्णविराम जस्तो जस्तो पनि देखिन्छ, तलपट्टि थोप्लो छ, के चिन्ह अरे? ल थाहा पाइसक्नु भएको छ। यो चिन्हको नाम के अरे? हो, उद्गार चिन्ह हो। यो कस्तो अवस्थामा प्रयोग हुन्छ नि? हो, आफ्नो मनभित्रको भाव अकस्मात अभिव्यक्त गर्ने क्रममा जुन शब्दहरू प्रयोग हुन्छन् ती शब्दसँगै यो चिन्ह प्रयोग भएको हुन्छ। खुसीको क्षणमा पनि हुन सक्ला, आहा हामी भन्यौँ भने पनि यो चिन्ह प्रयोग गरेका हुन्छौँ। अनि दुख्यो केही भयो भने ऐया भन्यौँ भने पनि यो चिन्ह प्रयोग भएको हुन्छ। अनि अत्था भन्यौँ भने पनि प्रयोग हुन्छ, अथवा कुनै सन्दर्भमा छी छी इत्यादि हैन भन्ने सन्दर्भमा पनि यो चिन्ह प्रयोग भएको हुन्छ। विस्मय के अकस्मात दिइने प्रतिक्रिया, अकस्मात भित्रैबाट आउने प्रतिक्रिया अभिव्यक्त गर्ने सन्दर्भमा जुन शब्द प्रयोग भएको हुन्छ हामी विस्मयादिबोधक शब्द भनेका छौँ। पदवर्ग पढ्ने क्रममा त्यो पनि छलफल गरिसकेका छौँ र त्यो शब्दका अगाडि, त्यस शब्दका अगाडि यो चिन्हको प्रयोग भएको हुन्छ। यो विस्मयादिबोधक चिन्ह हो। अनि अर्को चिन्ह जुन उद्धरण चिन्ह छ, अगाडि नै हामी छलफल पनि गऱ्यौँ, आजकै कक्षामा पनि छलफल गरेका छौँ। कसैको भनाइलाई जस्ताको तस्तै साभार गर्नुपर्दा यो चिन्ह प्रयोग गर्छौँ।
अनि यो चिन्ह नि, यो त निकै प्रयोग हुन्छ, गणित विषयमा पनि प्रयोग हुन्छ है। हो। अनि यसको नाम नि हो जानिसक्नु भएको छ। यसको नाम के होला? ठिक, यसको नाम कोष्ठक हो। कोष्ठक चिन्ह भनेर यसलाई चिनिन्छ। अनि अब रह्यो अरू चिन्हभन्दा अलिक कम प्रयोग भएको देखिन्छ यो चिन्हको नाम के होला? हो, अर्धविराम। अर्धविराम वाक्य पुरा भइसकेपछि पूर्णविराम प्रयोग गरिन्छ। अनि वाक्य पुरा हुन हुन लागेको अवस्था अनि त्यसपछि त्यसैसित सम्बन्धित थोरै फेरि पूरक कुरा प्रस्तुत गरिएको छ भने यो चिन्हको प्रयोग गरिन्छ। नेपालमा धेरै सुन्दर ठाउँहरू छन्, पोखरा पनि छन् लेखिसकेपछि त्यसपछि यो चिन्ह प्रयोग गरेर अर्धविराम प्रयोग गरेर पोखरा पनि तीमध्येको एक सुन्दर ठाउँ हो भन्ने सन्दर्भमा यस्तो चिन्हको प्रयोग गरिएको हुन्छ। अनि यो अन्तिमको चिन्ह, यो चिन्हको नाम के होला? हो, यो चिन्हको नाम निर्देश चिन्ह। केही कुरा निर्देश गर्नका लागि यो चिन्ह प्रयोग भएको हुन्छ। माथि यो अभ्यासमा ल हेर्नुहोस् त, लेख्य चिन्ह र तिनका नामका बीच जोडा मिलाऊ भनिसकेपछि पनि त यो चिन्हको प्रयोग भएको छ, हो नि। हामी यी चिन्हहरूको आवश्यकता अनुसार प्रयोग गर्न सक्छौँ। तपाईँ सक्नुहुन्छ नि? अनि यी चिन्हहरूको प्रयोग गर्दै यिनको नाम पनि भन्न सकिन्छ नि? अब सकिन्छ। ल, चिन्ह सम्बन्धी यो क्रियाकलापपछि अब चिन्हको प्रयोग नगर्दाखेरि अस्पष्ट भएको एउटा अनुच्छेद म प्रस्तुत गर्छु। त्यसलाई अर्थ्याउने काम गर्नुहोस्। के का माध्यमबाट? चिन्ह प्रयोग गरेर अर्थ्याउने काम गर्नुहोस्। ल हेर्नुहोस् त, रमा भनेको मान्छे आयो, हामीले फेरि भनेको केटो, अनि त रमाले गाई दिनभर कता गएको, बाबाले भन्नुभयो मान्छे त्यत्तिकै भौतारिनु त हुन्न नि, छि मैले पनि के सोचेको हुला। ल, यो अनुच्छेदको त अर्थ के होला के होला? रमा भनेको मान्छे पनि हुन सक्ने भयो, रमा भनेको मान्छे आयो, कस्तो कस्तो अस्पष्ट भयो नि। चिन्ह मात्रै प्रयोग गर्ने हो भने यसलाई स्पष्ट पार्न सकिन्छ फेरि। त्यसैले चिन्हको सही रूपमा प्रयोग भएन भने अर्थको अनर्थ हुन सक्छ अथवा अर्थ नै नलाग्न पनि सक्छ। भाषा त हाम्रो भाव अभिव्यक्त गर्न सक्ने, अर्कालाई हाम्रो कुरा बुझाउन सक्ने साधन हो। अनि चिन्हको सही प्रयोग गरिएन भने लेखेर प्रयोग गरिएको भाषा अर्थहीन हुन्छ। त्यसैले चिन्हको महत्त्व निकै बढी छ। यसको नमुना प्रयोग तपाईँले फरक किसिमले पनि प्रयोग गर्न सक्नुहुन्छ। यसको अर्थ फरक किसिमले दिइसकेको पनि हुनसक्छ। मैले नमुना निर्माण गरेको छु, म नमुना प्रस्तुत गर्छु है त। ल हेर्नुहोस् त, रमा भनेको मान्छे हो रहेछ, रमाले अरूले भनेको मान्ने रहेछिन्। रमा भनेको मान्छे आयो, हामीले भनेको केटो है, कुनै सन्दर्भको यो अनुच्छेद हो। आयो हामीले भनेको केटो, अनि त रमाले गाई, ए रमाले त गीत गाएको रहेछ, दिनभर कता गएको? बाबाले भन्नुभयो, बाबाले भनेको कुरा अब हेरौँ। बाबाले भन्नुभयो मान्छे त्यत्तिकै भौतारिनु त हुन्न नि, छि मैले पनि के सोचेको हुला। चिन्हको प्रयोग भइसकेपछि त हामीमा कुनै किसिमको अन्यल रहँदैन, सबै कुरा छर्लङ्ग हुन्छ। यसैले चिन्ह लेख्ने क्रममा निकै महत्त्वपूर्ण कुरा हो र यसलाई सही रूपमा हामीले प्रयोग गर्न जान्नुपर्दछ। तपाईँले प्रयोग गर्दै आउनुभएको छ र आजको यो कक्षामा चिन्हको महत्त्व साथसाथै चिन्हलाई पहिचान गर्ने र चिन्हको सही प्रयोग गर्ने कुरा पनि सिकिसक्नु भएको छ। हो, अब प्रयोग गर्न सकिन्छ? सकिन्छ। ल धन्यवाद। त्यसो भए अब दोस्रो क्रियाकलाप गरौँ न त। दोस्रो क्रियाकलापका रूपमा आज हामी के गर्छौँ भनेको थिएँ मैले? रको प्रयोग है। रको प्रयोग भन्नासाथ संयोजक र भन्दै हुनुहुन्छ? होइन, आज हामी लेख्ने क्रममा रका विभिन्न रूपहरूको प्रयोग भन्दैछु। रलाई त विभिन्न रूपमा प्रयोग गरिन्छ नि। एकचोटि म तपाईँलाई सेतो पाटीमा देखाउँछु है त। र गर्यो, राष्ट्र, पर्ला, गर। यहाँ हेर्नुहोस् त, केही रूपहरू गर्यो, गपछि रलाई उच्चारण, गपछि र उच्चारण गरेको छु, गर्यो, तर लेख्दा फरक किसिमको लेखाइरहेको छ। यसै गरी राष्ट्र, ट पछि रको उच्चारण भएको छ, रलाई फरक किसिमले लेखिएको छ। अनि पर्ला, पर्ला र त हेर्नुहोस् त माथिपट्टि पो गयो त है। अनि यस्तै गरी गर भन्ने क्रममा र, रको पनि खुट्टो काटिएर गर र, यसरी र खुट्टो काटेर आधा आधा रको प्रयोग यहाँ रहेको छ। यो आधा र बिचमा बस्यो, आधा र टको तलपट्टि फेरि दुईवटा पुच्छर जस्तो बनेर बस्यो, अनि फेरि त्यस्तै किसिमको आधा र माथिपट्टि गयो, अनि आधा र एकहोरो हलन्त मात्र बनेर रह्यो। अनि रका त फरक फरक प्रयोग हुँदा रहेछन् त। यिनै रसित सम्बन्धित, रका यी विभिन्न रूपसित सम्बन्धित एउटा क्रियाकलाप गरौँ है। ल हेर्नुहोस् त, अब अघि छलफल गरे जस्तै यहाँ कुन कुन प्रकारका र प्रयोग भएका छन् त। म अनुच्छेद पढ्छु, तपाईँ ती रको प्रयोग, ती रलाई पहिचान गर्दै आउनुहोस् है, सिसा कलमले रेखाङ्कन गर्दै आउनुहोस्। जस्तै धर्म, पूर्ण र कर्ण मिली बडो हर्षपूर्वक बसमा चढी वनभोज गएछन्। बसलाई ट्रक र ट्रेनले बाटो छेकेछन्। ट्रेनमा ड्रम रहेछन्, ट्रकमा ड्रामा देखाउने सामान पनि रहेछन्। त्यति बेला दुर्गाका प्रिय मान्छेले खद्दरको दौरा सुरुवाल लगाएर प्रगति चोकमा रहेको शहीदको शालिगमा शहीदप्रति श्रद्धाञ्जली चढाउँदै रहेछन्। त्यही बेला बाटामा कुन्नी कसको र्याली रहेछ। त्यहाँ मानिस र्याप गाना गाउँदै खुब हल्ला खल्ला गर्दै थिए। वनभोज टोली वनभोज स्थल पुग्दा दिउँसोको 2 बजेको थियो। यो अभ्यास त पाठ्यपुस्तकको अभ्यास खण्डमा पनि त रहेको छ। अब भेट्नुभयो यहाँ र का विभिन्न आधा र प्रयोग गर्ने सन्दर्भमा, हलन्त र प्रयोग गर्ने सन्दर्भमा रले रूप परिवर्तन गरेको छ, फरक फरक किसिमले रको प्रयोग भएको छ। भेटिसक्नु भएको छ तपाईँ। अगाडि छलफल गरे जस्तै यहाँ र कुनै ठाउँमा बिचमा आएको छ, कुनै ठाउँमा माथि ढिक्काभन्दा माथिपट्टि गएको छ, अनि कुनै ठाउँमा तलपट्टि रहेको छ। कहाँ कहाँ छ त तपाईँ रेखाङ्कन गर्नुभएको छ। म केही नमुना, ती रका फरक फरक प्रयोगका नमुना, यस अनुच्छेदमा रहेका रका फरक फरक नमुना प्रस्तुत गर्छु। ल हेरौँ अब। ल हेर्नुहोस् त, पहिला तीनवटा शब्द जुन रहेका थिए, धर्म, पूर्ण, कर्ण, यी शब्दमा र माथिपट्टि गएको छ, आदि र माथिपट्टि गएको छ, धर्म, पूर्ण, कर्ण, अनि हर्षपूर्वक अरू विभिन्न ठाउँमा पनि आएको छ। नमुनाका लागि यस्तो प्रयोग रहेको थियो। अनि अर्को प्रकार के रहेको थियो त? ट्रक। ल हेर्नुहोस्, ट्रक, ट्रेन, ड्रम, ड्रामा लगायतका शब्दमा यस प्रकारको रको प्रयोग भएको छ। अनि प्रिय शब्दमा देब्रेतिर धरको मात्र तानिएको छ, तलपट्टि पुच्छर देब्रेतिर तानिएको छ, यस किसिमको रको प्रयोग भएको छ। अनि अर्को प्रयोग रहेको छ र्याली। र्याली, यस र्याली, ऱ्याप, र्याल जस्ता शब्दहरूमा यसरी प्रयोग हुने गर्छ। अनि अर्को त सामान्य भइहाल्यो, यहाँ पूर्ण रको प्रयोग भएको छ, जस्तै रहेको भन्ने सन्दर्भमा, कुनै सन्दर्भमा आदि र रहेको हुन्छ जहाँ खुट्टो काटिएको हुन्छ, गर इत्यादि भन्ने सन्दर्भमा। अब रलाई यसरी विभिन्न किसिमले प्रयोग गर्न सकिँदो रहेछ, तर निश्चित ठाउँमा र माथिपट्टि हुँदो रहेछ। पल्लो वर्ण उच्चारण गरिने लेख्ने क्रममा जुन वर्ण नजिकै आएको हुन्छ त्यसको माथिपट्टि गएर बसेको हुन्छ, कुनैमा तलपट्टि झुन्डिएको हुन्छ, कुनैमा देब्रेपट्टि तानिएको हुन्छ। यो प्रयोगमा ध्यान दिनुपर्छ। तपाईँ पढ्ने क्रममा पनि ध्यान दिनुहोला है। अब केही शब्द पाठमा प्रयोग भएका र पाठ्यपुस्तकका अन्य पाठमा पनि प्रयोग भएका केही शब्द मैले सङ्कलन गरेको छु। ती शब्दहरू कुन शुद्ध छन् अनि शुद्ध प्रयोग कहाँनिर भएको छ त्यसलाई पहिचान गरौँ है त। म यो क्रियाकलापमा विद्यार्थीलाई सहभागी गराउँछु, सबैजना सहभागी हुनुहोस् है।
ल हेर्नुहोस् त, यहाँ केही शब्दहरू छन्। पहिलो शब्द कोर्यो शब्द छ। कोर्यो शब्दमध्ये दुईवटा कोर्यो र कोर्यो मध्ये कुन शुद्ध होला? हो, तपाईले सही अनुमान गर्नुभएको छ, कोर्यो शब्द शुद्ध छ। अनि ग्रह, ग्रह हेर्नुहोस् त, हो थाहा पाइसक्नु भएको छ, ग्रह दोस्रो ठिक छ है। अनि प्रकाश शब्द लेख्ने क्रममा कुन रहको प्रयोग गर्ने? प्रकाश। पर्ला, धेरैजनाले त्यो रलाई एक चरण अगाडिपट्टि प्रयोग गर्नुपर्छ भन्ने कुरामा संशयका कारणले गर्दाखेरि गल्ती गरेका हुन्छन्। तपाईँले त गर्नुहुन्न नि। पर्ला हेर्नुहोस् है, अझ एकचोटि यो शब्द हेर्नुहोस्, पर्ला पर्ला, यो पर्ला हुँदैन। जुन सही पर्ला छ यो पर्लालाई ध्यान दिनुहोस् अनि यसरी रको प्रयोग गर्न थाल्नुहोस्। र्याल, तपाईँ सही पहिचान गर्नुभएको छ। अनि बिक्री, पहिलो शब्द शुद्ध छ। कार्य लेख्नु पर्यो भने नि, हो सही अनुमान गर्नुभएको छ, दोस्रो नै ठिक छ नि हैन, कार्य। अनि रम्म, रम्म सुन्नुभएको छ यो शब्द? रम्म रोप्यो, केहीले रोप्यो भने, केही गड्यो भने रम्म भनिन्छ, रम्म है। हो, यहाँनिर पनि दोस्रो शब्द नै शुद्ध छ। यसरी रको सही ठाउँमा हामीले प्रयोग गर्नुपर्छ। अनि यसैसित सम्बन्धित पाठ्यपुस्तकमा रहेको एउटा अभ्यास पनि हेरौँ है। रको फरक फरक प्रयोग भएका शब्द पहिचान गरेर वाक्यमा प्रयोग गर्ने अभ्यास छ। पाठ्यपुस्तकबाट यस पाठमा प्रयोग भएका फरक फरक किसिमका रहहरू पहिचान गर्नुपर्नेछ। यसमा मैले केही टिपेर ल्याएको छु, तपाईँ फेरि पनि खोज्नुहोला। जस्तै यहाँ प्रमाणपत्र, सहर, ड्राइभर, कार्यालय, यी चारवटा शब्दमा फरक फरक रको प्रयोग भएको छ। यी शब्दलाई यी नमुना शब्द हुन्। यस्तै अरू शब्दमा पनि यस्तै किसिमका रहहरूको प्रयोग भएको छ। तपाईँ ती शब्द खोज्नुहोला। अब यी शब्दलाई वाक्यमा प्रयोग गरौँ। सजिला शब्द छन् है। प्रमाणपत्र, प्रमाणपत्रको एउटा वाक्य बनाउनुहोस् त। हो, तपाईँले बनाएको वाक्य ठिक छ। एउटा नमुना वाक्य यो पनि हुन सक्छ। प्रतियोगितामा प्रथम भएकाले मैले पुरस्कार र प्रमाणपत्र पाएँ। सहरको नि, हो सजिलो शब्द। अव्यवस्थित बसोबासका कारण हाम्रा सहर दुर्गन्धित हुँदैछन्। अनि ड्राइभर, चालक, ड्राइभर भनेको चालक। सार्वजनिक सवारी साधन चलाउने ड्राइभरको अभाव पो हुन थालेछ। एउटा नमुना वाक्य यो हुन सक्छ। अनि कार्यालय, राम घर र कार्यालय दुवैतिर व्यस्त नै देखिन्छन्। यसरी रलाई सही रूपमा प्रयोग गर्नुपर्छ र रको सही प्रयोग भएन भने वर्णविन्यासगत त्रुटि हुन्छ। अबका पाठहरू पढ्ने सन्दर्भमा र केही कुरा लेख्ने क्रममा पनि रको प्रयोगमा ध्यान दिनुहोस् है। अब आजको तेस्रो क्रियाकलापतिर लागौँ। तेस्रो क्रियाकलाप रहेको छ सुनाइ र बोलाइ। सुनाइ बोलाइ यसै पाठसित सम्बन्धित पाठ 16 को सुनाइ बोलाइ क्रियाकलाप अब हामी गरौँ। सुनाइ बोलाइ क्रियाकलापमा ठिक बेठिक पहिचान गर्नुपर्नेछ। यसका लागि प्रश्नहरू रहेका छन्। भाषाको स्वाभाविक सुन्दरता, सशक्तता, साहित्यिक उच्चता र लेखकको योग्यताबाट शैलीको जन्म हुन्छ, यो ठिक वा बेठिक। र यस्तै ख, ग र घमा रहेका छन्। तपाईँ सुनाइको क्रियाकलाप पहिला सुन्नुहोस् र यी ठिक वा बेठिक के छन् सोच्दै पनि गर्नुहोस् है।
सुनाइ पाठ 16 भाषा शैली। कुनै पनि भाव अभिव्यक्त गर्ने माध्यम भाषा हो भने भाषिक अभिव्यक्तिको तरिका शैली हो। विशेष किसिमले कुनै काम गर्ने प्रणाली वा पद्धति, काम गराइको ढाँचा, परिपाटी, छाँटकाँट आदिलाई नै शैली भनिन्छ। हुन त शैली एक साधन मात्र हो, तर सबै साहित्यिक कृतिमा शैलीको महत्व हुन्छ। भाषाको स्वाभाविक सुन्दरता, सशक्तता, साहित्यिक उच्चता र लेखकको योग्यताबाट शैलीको जन्म हुन्छ। जबसम्म कुनै वैशिष्ट्य आउँदैन त्यसलाई भाषा शैली भन्न सकिँदैन। शैली विज्ञानले कुनै रचनाकारको विशिष्ट रचना कौशल वा अभिव्यक्तिलाई शैली मान्छ। शाब्दिक प्रयोग र भाषिक उच्चताका दृष्टिले शैली सरल र अलंकृत गरी दुई प्रकारका हुन्छन्। यस्तै शैलीलाई वर्णनात्मक, आत्मकथनात्मक, हास्यमय, व्यङ्ग्यमय आदिमा विभाजन गरेको पाइन्छ। शैली रचनाकारको व्यक्तित्वको परिचायक भएकाले व्यक्तिपिच्छे फरक हुन्छ। शैलीले सामान्य भाषाको विचलन गरी विशिष्टता प्रदान गर्छ भने शैली सौन्दर्यबोधक तत्त्व पनि हो। त्यसैले बोलचालको सामान्य भाषामा विचलन देखा परेपछि त्यो विचलित अभिव्यक्ति नै रचनाको शैली बनेको हुन्छ।
सुन्नुभयो नि? अब अघि भर्खर सुनेको सुनाइका आधारमा यी अभिव्यक्तिहरू ठिक छन् कि छैनन् त्यो पहिचान गर्नुपर्नेछ। पहिलो के छ? भाषाको स्वाभाविक सुन्दरता, सशक्तता, साहित्यिक उच्चता र लेखकको योग्यताबाट शैलीको जन्म हुन्छ। ठिक हो कि होइन रे? हो, ठिक हो। साहित्यिक कृतिमा शैलीको महत्त्व हुँदैन, हुँदैन? यो बेठिक छ, यो भनाइ ठिक छैन। शैलीलाई वर्णनात्मक, आत्मकथनात्मक, हास्यमय, व्यङ्ग्यमय आदिमा विभाजन गरेको पाइन्छ। हो, अघिको सुनाइमा त्यो कुरा आएको थियो? थियो, ठिक। त्यस्तै शैली सौन्दर्यबोधक तत्त्व पनि होइन। सुनाइमा यो कुरा थियो? थिएन, बेठिक। अनि यही सुनाइसँगै सम्बन्धित प्रश्नोत्तर पनि रहेको छ। यो चारवटा प्रश्न रहेका छन्। यी प्रश्नको उत्तर पनि भन्नुपर्नेछ। यी प्रश्नको उत्तर भन्न तयार हुनुहुन्छ? ल, यसका लागि सजिलोका लागि म पुनः सुनाइको क्रियाकलापलाई एकचोटि फेरि दोहोऱ्याउँछु।
सुनाइ पाठ 16 भाषा शैली। कुनै पनि भाव अभिव्यक्त गर्ने माध्यम भाषा हो भने भाषिक अभिव्यक्तिको तरिका शैली हो। विशेष किसिमले कुनै काम गर्ने प्रणाली वा पद्धति, काम गराइको ढाँचा, परिपाटी, छाँटकाँट आदिलाई नै शैली भनिन्छ। हुन त शैली एक साधन मात्र हो, तर सबै साहित्यिक कृतिमा शैलीको महत्त्व हुन्छ। भाषाको स्वाभाविक सुन्दरता, सशक्तता, साहित्यिक उच्चता र लेखकको योग्यताबाट शैलीको जन्म हुन्छ। जबसम्म कुनै वैशिष्ट्य आउँदैन त्यसलाई भाषा शैली भन्न सकिँदैन। शैली विज्ञानले कुनै रचनाकारको विशिष्ट रचना कौशल वा अभिव्यक्तिलाई शैली मान्छ। शाब्दिक प्रयोग र भाषिक उच्चताका दृष्टिले शैली सरल र अलंकृत गरी दुई प्रकारका हुन्छन्। यस्तै शैलीलाई वर्णनात्मक, आत्मकथनात्मक, हास्यमय, व्यङ्ग्यमय आदिमा विभाजन गरेको पाइन्छ। शैली रचनाकारको व्यक्तित्वको परिचायक भएकाले व्यक्तिपिच्छे फरक हुन्छ। शैलीले सामान्य भाषाको विचलन गरी विशिष्टता प्रदान गर्छ भने शैली सौन्दर्यबोधक तत्त्व पनि हो। त्यसैले बोलचालको सामान्य भाषामा विचलन देखा परेपछि त्यो विचलित अभिव्यक्ति नै रचनाको शैली बनेको हुन्छ।
अबको क्रियाकलाप प्रश्नोत्तरको रहेको छ। दुई पटक सुनि पनि सक्नुभयो, प्रश्नको उत्तर पहिचान गरिसक्नु भएको छ। अब क्रियाकलापमा प्रवेश गरौँ है। शैली भनेको के रहेछ त? हो, शैली भनेको भाषिक अभिव्यक्तिको तरिका तथा कुनै काम गर्ने प्रणाली, ढाँचा वा परिपाटी रहेछ, हैन? प्रश्न अनुसार लेख्नु पर्यो। शैली भनेको के हो भनेको छ। प्रश्नको ढाँचामा शैली भनेको भाषिक अभिव्यक्तिको तरिका तथा कुनै काम गर्ने प्रणाली, ढाँचा वा परिपाटी हो। ठिक छ, तपाईँको भनाइ, तपाईँको उत्तर ठिक छ। दोस्रो प्रश्न, शैली कस्तो तत्त्व हो? ठिक, शैली सामान्य भाषाको विचलन गरी विशिष्टता प्रदान गर्ने सौन्दर्यबोधक तत्त्व हो। अनि अर्को प्रश्न के अरे? शैलीका दुई प्रकार के के हुन्? दुईवटा प्रकार थिए नि, के के अरे? हो, प्रश्न अनुसार प्रश्नको ढाँचामा ती दुईवटा प्रकार भन्नुभयो भने मिल्यो। शैलीका दुई प्रकार सरल शैली र अलङ्कृत शैली हुन्। अनि शैलीको जन्म कसरी हुन्छ? हो, शैलीको जन्म भाषाको स्वाभाविक सुन्दरता, सशक्तता, साहित्यिक उच्चता र लेखकको योग्यताबाट हुन्छ। यसरी सुनाइ क्रियाकलाप गरिसकेपछि अबको आजको हाम्रो अन्तिम क्रियाकलाप कथा लेखन। यो सृजनात्मक लेखन पनि हो, मौलिक लेखन, कथा लेखन क्रियाकलाप सम्बन्धी केही काम गरौँ है त। यसमा सबभन्दा पहिला बुँदाहरूका आधारमा कथा लेख्ने क्रियाकलाप रहेको छ। केही बुँदा यहाँ म प्रस्तुत गर्छु, तपाईँ अनुमान गर्नुहोस् यसबाट कसरी कथा बन्न सक्ला र म नमुना कथा पनि प्रस्तुत गर्छु। बुँदा रहेका छन्। ध्रुव निकै लोभी, सरकारले बारीमा हाल्न युरिया मल दिनु, ध्रुवले छिमेकीको भागको मल पनि आफ्नै बारीमा हाल्नु। ल हेर्नुहोस् है, लोभी ध्रुवले धेरै अन्न फल्ने आशामा दङ्ग पर्नु, छिमेकीले मल नपाएर गोबर मल मात्र प्रयोग गर्नु, केही दिनपछि ध्रुवका मकै मर्नु, लोभले गर्दा पछुताएर बस्ने अवस्था आउनु। ल हेर्नुहोस् त, यसबाट कथा बनाउन सकिन्छ। कथा बनाउँदाखेरि कुन कुन कुरामा ध्यान दिने पनि तपाईँले अघिल्लो कक्षामा सिकिसक्नु भएको छ। यसैलाई आधार मानेर एउटा नमुना कथा मैले बनाएको छु। अब यही नमुना कथालाई हेरौँ, सुनौँ र कसरी यसको परिवेश निर्माण भएको छ, शीर्षक कसरी राखिएको छ अनि घटनाक्रम कसरी विकास गरिएको छ यो हेरौँ है त। प्रस्तुत गरिएका अगाडि छलफल गरिएका बुँदाका आधारमा यस किसिमको एउटा कथा लेख्न सकिन्छ। जस्तै लोभको फल मैले शीर्षक दिएँ। सालडाँडाका सबै मानिसहरू खेतीपाती गरेर जीविकोपार्जन गर्थे। आम्दानीको अरू कुनै स्रोत नभएकाले उनीहरूको आर्थिक अवस्था राम्रो थिएन। ध्रुव र बसन्त त्यही गाउँमा बस्दथे। उनीहरू छिमेकी भए पनि ध्रुव अलि बढी लोभी स्वभावको थियो, तर बसन्त ज्ञानी र सहयोगी थियो। यो तिनीहरूको परिवेश भयो। अनि अब घटनाक्रम बुँदामा आए अनुसारका घटनाक्रमलाई वाक्यात्मक ढाँचामा राख्नुपर्छ। अब हेरौँ, गाउँलेको गरिबी हटाउने भनेर सरकारले सबै गाउँलेलाई रासायनिक मल वितरण गर्यो। लोभी ध्रुवले छिमेकीको भाग समेत आफैले लियो। उसले मनमा नै भन्यो, अब यो दुई भाग मल आफ्नै बारीमा मात्र हालेपछि कति धेरै मकै फल्ला, अनि त बसन्तलाई लोभ्याई लोभ्याई खानु पर्ला। उसले सबै मल आफ्ना बारीमा हाल्यो। सोझो बसन्त भने गोबर मल मात्र बारीमा हालेर गोडमेल गर्न लाग्यो। मलभरि ध्रुवले लगेपछि त उसले घरायसी मल मात्र राख्यो। केही दिनपछि ध्रुवका मकै ओइलाउन थाले। लौ नि बर्बाद भयो, मेरा मकै त दिनदिनै मर्न थाले। ध्रुव बडबडायो। 5-7 दिनमा उसका बारीका सबै मकै मरे। उसले कृषि विज्ञलाई मकै मर्नुको कारण सोध्यो। तपाईँले एकैपटक धेरै युरिया मल हाल्नुभएछ, ठिक्क हालेको भए बाली सप्रन्थ्यो, धेरै हालेकाले मकै मरेछ। कृषि विज्ञले भने, छिमेकीको ईर्ष्या गरेर लोभका कारण अरूको भाग मल आफ्नो बारीमा हाल्दा ध्रुवको सारा बाली नै सखाप भयो। ध्रुवलाई आफ्नो गल्ती महसुस भयो। छिमेकीले सधैँ झैँ मकै घर ल्याउँदा ध्रुवको घर भने रित्तै रह्यो। खास गरी सबै मकै मर्नु यो घटनाको उत्कर्ष हो। अनि लोभ गरेर बढी फाइदा लिन खोज्नु राम्रो होइन रहेछ। अब त अरूको लोभ नगरी आफ्नो काम गर्ने बानी बसाल्छु, ध्रुवले प्रतिज्ञा गर्यो। यो कथाको सन्देश। यसरी कथामा शीर्षक अनि त्यसको परिवेश निर्माण गर्ने, शीर्षक दिइसकेपछि परिवेश निर्माण गर्ने, परिवेशपछि घटनाक्रम विकास गर्दै गएर एउटा चरणमा एउटा उत्कर्षमा कथा पुगिसकेपछि अनि कथा समापनको दिशातिर लाग्दछ। कथालाई टुङ्ग्याउनु पर्दछ। कथा टुङ्ग्याइसकेपछि केही विद्यार्थीको बानी त सन्देश भनेर लेख्ने अनि अरूको लोभ गर्नु हुँदैन इत्यादि भनेर लेखेको पनि पाइन्छ नि। तपाईँ त त्यसो गर्नुहुन्न नि, त्यो गर्नु पर्दैन। त्यहीका पात्रले त्यो कुरा महसुस गरे अथवा त्यो कुरा अभिव्यक्त गरे भने कथाको सन्देश पुरा हुन्छ। अब यो रह्यो कथा लेख्ने तरिका, एउटा नमुना। अब कथाको विधागत परिचय यस पाठका अघिल्ला क्रियाकलापहरूमा हामी गरिसकेका छौँ। त्यसैले अब म तपाईँका लागि कथा लेख्नका लागि सहयोग हुने केही नमुना म प्रस्तुत गर्छु। यो तपाईँको गृह कार्यका रूपमा पनि रहनेछ, अभ्यास गर्नुहोला है। यी बुँदाहरू कथा लेख्नका लागि तपाईँलाई सहयोगी हुन सक्छन्। बुँदा म पढेर पनि सुनाउँछु। 3 जना मूर्ख जम्मा हुनु, खेतमा पानी लगाउन इनार खन्नु, प्रशस्त पानी पाएपछि दङ्ग पर्नु है, इनार खन्दा निस्केको माटो राख्ने ठाउँ खोज्नु, माटो राख्न पहिलाको जत्रै इनार खन्नु, पहिला निस्केको माटो त्यही इनारमा हाल्नु, फेरि पनि उत्ति नै माटो बाँकी रहनु, पहिलाको भन्दा दुगुना ठुलो इनार खन्नु, सबै माटो त्यहाँ पनि नहटाउनु, बाँकी रहेको माटो सुरुमा खनेको इनारमा हाल्नु, सबै इनार पुरिनु। अन्तिमको माटो पनि ल्याएपछि त सबै इनार पुरिए। माटो व्यवस्थापन गर्न सकेकामा तिनैजना मूर्ख दङ्ग पर्नु। ए, हामीले त माटो व्यवस्थापन गऱ्यौँ भनेर पो दङ्ग परे उनीहरू। खास उनीहरूको उद्देश्य के थियो बुझिसक्नु भएको छ। इनार पो खनेको हो त, इनारै नरहेपछि माटो व्यवस्थापन गऱ्यौँ भनेर के दङ्ग पर्नु होइन? बुद्धि नलगाई गरेको श्रम बेकार हुने, यो सन्देशमा आधारित भएर कथा लेख्नुहोला। यसमा पनि शीर्षक कसरी दिने, शीर्षकमा ध्यान दिनुहोला। त्यस्तै गरी परिवेश निर्माण, आफ्नै किसिमले परिवेश निर्माण गर्नुहोला, ती मूर्खहरूको भेट कसरी भयो भन्ने सन्दर्भमा। अनि उत्कर्ष भनेको यसको उत्कर्ष के हुने भयो, सबै इनार खन्दै खन्दै गए, अन्तिम इनार अन्तिमको जुन माटोको थुप्रो छ व्यवस्थापन गर्नका लागि पुरानो इनार समेत पुर्न सक्ने अवस्था र त्यसपछि समापन, उनीहरूको आत्मसन्तुष्टिमा लगेर समापन गर्नुहोला। यस्तै अर्को एउटा प्रसिद्ध कथा सानैबाट सुन्दै आएको पनि, तपाईँले सानो कक्षामा पनि सुन्नुभएको कथा, कागको तिर्खा आएको कागको कथा। गर्मीको दिन कागलाई तिर्खा लाग्नु, पानी खोज्दै गाउँमा पुग्नु, कौसीमा गाग्रो देख्नु, गाग्रोमा आधा मात्र पानी हुनु, ढुङ्गाका साना साना टुक्रा गाग्रोमा खसाउनु, पानीको सतह माथि आउनु अनि प्रशस्त पानी पिउनु, बुद्धि लगाएर गरेको काम सफल हुनु। यो पनि कथा लेख्नका लागि सहयोगी हुन सक्छ। यी बुँदाका आधारमा कथा लेख्न सक्नुहुन्छ। अब आजका क्रियाकलापसित सम्बन्धित भएर तपाईँका लागि पाठ्यपुस्तकमै भएको अर्को एउटा क्रियाकलाप पनि गृह कार्यका रूपमा रहेको छ है। पाँचवटा फरक फरक लेख चिन्हको प्रयोग गरी महिला सहभागिता विषयमा एउटा अनुच्छेद लेख्नुहोस्। यो अनुच्छेद लेखेर तपाईँले जान्ने मान्छेलाई देखाउनुहोला, विद्यालयमा शिक्षकलाई देखाउन सक्नुहुन्छ अथवा आफूले चिनेको जान्ने व्यक्तिलाई देखाउन सक्नुहुन्छ। आजको कक्षामा सबैजना सक्रिय रूपमा सहभागी हुनुभयो। खास गरी लेखे चिन्हको प्रयोग, रको प्रयोग कस्तो अवस्थामा गर्ने र कथा लेखन कसरी गर्ने भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गऱ्यौँ। यस्तै अरू विभिन्न क्रियाकलापमा आधारित भएर आगामी कक्षामा हामी छलफल गर्नेछौँ। आजका लागि यो कक्षालाई समापन गरौँ। सबैजनालाई धेरै धेरै धन्यवाद।